गगन थापा, विश्वप्रकाश जस्ता महामन्त्री विशेष महाधिवेशनले पार्टी फुटाउने अर्थात् पार्टीको सभापति हामी भयौँ, महामन्त्री भयौँ, उपसभापति भयौँ भनेर घोषणा गर्यो भने त्यो त निर्वाचन आयोगमा जान्छ। निर्वाचन आयोगले त्यसको भेरिफिकेसन त गर्ला, होइन, सुन्नुहोस् न, म मान्यता दिन्छ दिँदैन पछिको कुरा हो।
मान्यता दिँदैन भन्ने तपाईँको बुझाइ
भेरिफिकेसन त गर्ला। भेरिफिकेसन गर्नको लागि 10 दिन 15 दिनको समय त लगाउला, होइन, शनाखत पनि गराउनु पर्ला। अब तपाईँलाई चाहिँ त्यो सबै कुरा गर्दाखेरि 10-15 दिन बित्दाखेरि त तपाईँलाई 6 गते को नामाङ्कन पत्र दर्ता गर्ने समय पनि सकिन्छ। अनि त्यसपछिको पार्टी लिएर के गर्नु छ त उहाँहरूले? ल त्यसलाई दम्ब भनेर भन्नु त्यो शब्द पनि राम्रो। शेरबहादुर देउवाले पार्टी फुटाउँदाखेरि पनि तपाईँलाई त्यसको एउटा नजिर छ। पछिल्लो नजिर भनेको रन्जिता श्रेष्ठ र रेशम चौधरीको पार्टीमा सम्पूर्ण केन्द्रीय कार्य समिति, एउटा अध्यक्ष बाहेकको केन्द्रीय कार्य समितिले निर्णय गरेर महाधिवेशन गर्दा त्यो महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता नदिएको अवस्था पनि विद्यमान छ।
मान्यता दिएन।